हरेक दिन विभिन्न अर्गनाइजेसनका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज नेपालमा काम गर्ने एउटा कम्पनीले खोलेको भ्याकेन्सीको बारेमा हामी छलफल गर्छौँ, जसमा 30 जना कर्मचारीहरू मागिएको छ। एसएलसी एसई गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। विशेष त्यस्तो अनुभव पनि चाहिएको छैन। हामी यो भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। कुन अर्गनाइजेसन हो अनि यो कुन कुन ठाउँको लागि हो, यसमा हामीले कसरी अप्लाई गर्ने र कहिलेसम्म अप्लाई गरिसक्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र अहिले पनि म काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई मनपर्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो जिल्लाको नाम चाहिँ राखिदिनका निम्ति पनि अनुरोध गर्न चाहन्छु। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर चाहिँ बनाउनु पर्ने त्यो सर्भिस चाहियो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। र यो भ्याकेन्सी हेर्नका निम्ति, थाहा पाउनका निम्ति हजुरहरू सिम्पल तपाईँको चाहिँ क्रोममा जानु होला। त्यहाँ गइसके पछाडि diprox.www.diprox.com.np चाहिँ लगइन गर्नुहोला। लगइन गरिसके पछाडि हामी यसरी यसको यो पेजमा आउँछौँ। अनि म अलिकति यसलाई सानो बनाएर देखाउँछु। यसरी चाहिँ हामी पेजमा आउँछौँ। पेजमा आउने बित्तिकै सुरुमा यो भ्याकेन्सी चाहिँ अपियर हुन्छ अथवा देखिन्छ, अथवा म यो भ्याकेन्सीको लिङ्क पनि हाम्रो भिडियोको तलपट्टि नम्बर 2मा चाहिँ नम्बर 1 राखेको हुन्छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब यसले के भनेको छ त भन्नु होला भने यो चाहिँ डिप्रोक्स लघुवित्त वित्तीय संस्था हो र यो 6 महिना 21 गते यो भ्याकेन्सी चाहिँ प्रकाशित गरिएको छ र यो चाहिँ अभियान राष्ट्रिय दैनिकमा पनि प्रकाशित गरिएको छ भनेको छ। कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेको छ। नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको इजाजत प्राप्त वित्तीय कारोबार प्राप्त एउटा चाहिँ 73 जिल्लामा 156वटा भन्दा बढी शाखा भएको राष्ट्रिय स्तरको एउटा वित्तीय संस्था हो भनेको छ। र यो योग्यता इच्छुक होइन उमेर पुगेका ग्रामीण व्यक्तिहरूले यसमा, अनुभव व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ र कार्तिकको 5 गतेसम्म अप्लाई गर्न सकिन्छ। अप्लाई गर्नका निम्ति अर्गनाइजेसनको कर्पोरेट अफिस सीतापाइला काठमाडौँमा पुगेर पनि यहाँले डकुमेन्ट बुझाउन सक्नुहुन्छ अथवा इमेलबाट पठाउने हो भने vacancy@diproxbank.com.np मा चाहिँ पठाउनु पर्ने हुन्छ भनेको छ। के पठाउने त नि डकुमेन्ट भन्ने सन्दर्भमा यसको एउटा एप्लिकेसन फर्म छ। अहिले हामी कसरी हेर्ने, डाउनलोड गर्ने भनेर छलफल गर्छौँ। त्यो फर्म चाहिँ डाउनलोड गर्ने, डाउनलोड गरिसके पछाडि त्यसलाई फिलअप गर्ने, हामी कसरी फिलअप गर्ने भनेर पनि छलफल गर्छौँ। त्यसपछि त्यो सँगसँगै तपाईँको अनुभव पत्र, नागरिकताको प्रमाणपत्रको प्रतिलिपिहरू, अनि त्यसमा चाहिँ तपाईँले प्रमाणित गर्ने भनेको सक्कल बमोजिम नक्कल ठिक छ, सही छ भनेर साइन गर्ने तपाईँको पेपरमा, अनि त्यो सबै कुराहरू स्क्यान गरेर अर्गनाइजेसनको इमेल ठेगानामा चाहिँ पठाउने। के के पठाउने? एउटा एप्लिकेसन फर्म, तपाईँको अनुभव, योग्यता, नागरिकता, ट्रेनिङ, के के डकुमेन्टहरू छन् त्यो चाहिँ पठाउने। अब विज्ञापन नम्बर 2/2081-82 खुल्ला भनेको छ। अनि पद भनेको कनिष्ठ कार्यक्रम सहायक, सङ्ख्या 30 जना, एकदमै धेरै छ, श्रेणी सहायक। न्यूनतम शैक्षिक योग्यता के चाहिन्छ त भन्दा मान्यता प्राप्त विश्वविद्यालय संस्थाबाट चाहिँ नि एससी वा सोसरको उत्तीर्ण भएको र नेपाल बाहिरको हकमा चाहिँ नि यदि पढेको हो भने त्यो के भन्छ समकक्षता प्राप्त भन्छ नि, त्यो चाहिँ इक्विभ्यालेन्ट गरेको हुनुपर्छ भनेको छ। दरखास्त अनुभव भनेको दरखास्त दिने अन्तिम मितिसम्म लघुवित्त स्तरमा चाहिँ कम्तीमा 6 महिना जति काम गरेको भनेको छ। कम्प्युटर सम्बन्धी ज्ञान भएको, मोटरसाइकलको अनुमति पत्र प्राप्त भएको व्यक्तिलाई प्राथमिकता दिइनेछ भनेको छ है। अनिवार्य चाहिन्छ भनेको होइन, यस्तो भयो भने चाहिँ बेटर हुन्छ भन्ने खालको कुराकानी। परीक्षाको किसिम चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ। उमेर चाहिँ दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। अनि छनौटको सूची चाहिँ लिखितपूर्वक प्राप्त भएका जुन एप्लिकेसनहरू हुन्छन् तिनीहरूलाई चाहिँ मापदण्डको आधारमा, प्राथमिकताका आधारमा छनौट सूची तयारी गरिनेछ र छनौट सूचीमा आवेदकहरूलाई मात्रै परीक्षा दस्तुर चाहिँ लिई लिखित परीक्षामा बोलाइनेछ भनेको छ। र लिखित परीक्षाको दस्तुर चाहिँ रु 300 लाग्छ र यो चाहिँ परीक्षा हुने बेलामा बुझाउनुपर्छ भनेको छ। लिखित परीक्षामा उत्तीर्ण भएका व्यक्तिहरूलाई चाहिँ इन्टरभ्यूमा चाहिँ बोलाइन्छ भनेको छ है त। अनि छनौट भएका व्यक्तिहरू चाहिँ जुनसुकै यो कार्यालयको 173वटा जिल्लाहरूका जुनसुकै शाखा उपशाखाहरूमा बसेर काम गर्नुपर्ने हुन्छ भनेको छ। दरखास्त फारमको लागि चाहिँ तपाईँहरू यो डिप्रोक्स विकास लघुवित्तको चाहिँ www.diproxbank.com.np मा जानुहोला हैन है। यसरी चाहिँ म यहाँहरूलाई देखाउँछु। www.diproxvikas.com.np मा यसरी जानुहोला। त्यसपछि तपाईँको मेन पेजमा ब्राउजरमा गएर त्यो सर्च गर्नुहोला। अनि यो डिप्रोक्स विकास लघुवित्तको चाहिँ यो पेज चाहिँ अपियर हुन्छ, देखिन्छ हैन। त्यसपछि यतापट्टि यहाँ करियर भनेर देख्नु भएको छ, यसमा यहाँले टच गर्नुभयो भने यहाँ भ्याकेन्सी भनेर देखिन्छ, भ्याकेन्सीमा टच गर्नुहोला। त्यसपछि हामीले अहिले हेर्दै गरेको भ्याकेन्सी चाहिँ हैन म्यानेजमेन्ट ट्रेनी यो हो, ट्रेनी एसोसिएट एप्लिकेसन यहाँ छ, यो तपाईँले हेर्ने हैन। Junior program assistant vacancy notice छ। अब यो नोटिस हेर्ने हो भने यसमा यसरी क्लिक गर्ने। यदि नोटिस हेर्ने होइन, हामीलाई फर्म चाहिएको हो भने के गर्ने त, हामीले यहाँ फर्म भनेर देख्नु भएको चाहिँ फर्ममा चाहिँ यसरी क्लिक गर्नु होला है। फर्ममा क्लिक गरिसके पछाडि हामी यो पेजमा आउँछौँ, यस्तो देखिन्छ। यसलाई म अलिकति ठुलो बनाउँछु, बुझ्नुभयो भन्ने लाग्छ मलाई, म फेरि पनि देखाउँछु, बुझ्नु भएन कि कहिले काहीँ कन्फ्युज हुन्छ। हामी पहिला तपाईँको ब्राउजरमा जानुहोस् अनि यो diproxvikasbank.com.np यसरी चाहिँ इन्टर गर्नुहोस्, सर्च गर्नु। त्यसपछि यो पेज आउँछ। यो पेज आइसके पछाडि यहाँ करियरमा जानुहोस्। करियरमा गइसके पछाडि के गर्नुहोस्, भ्याकेन्सीमा टच गर्नुहोस्। भ्याकेन्सीमा टच गरिसके पछाडि भ्याकेन्सी हेर्नका निम्ति भ्याकेन्सीको जुन नोटिस छ त्यो नोटिस हेर्नका निम्ति यो नम्बर 2 मा रहेको जुनियर प्रोग्राम असिस्टेन्ट भन्नेमा चाहिँ क्लिक गर्नुभयो भने भ्याकेन्सीको लिस्ट देखिन्छ होइन। त्यसपछि यहाँ नम्बर 1 मा फर्म भनेको छ, यसमा क्लिक गर्नुभयो भने हामीले भर्ने फर्म देखिन्छ। अनि फर्ममा मैले ठुलो बनाएँ, हामी भर्नेतिर लागौँ। त्यसपछि यसले जे जे कुराहरू मागेको छ त्यही कुरा भर्ने है। यतापट्टि फोटो भनेको छ, यहाँ फोटो राख्नु होला। त्यसपछि अब यो पढ्ने वित्तीय संस्थाको प्रयोजनको लागि यो माथिको लाइन चाहिँ ब्याङ्कले मात्रै भर्ने, हामीले भर्नु परेन। अनि कमा वैयक्तिक विवरण भनेको छ, आफ्नो सम्पूर्ण वैयक्तिक विवरण स्पष्ट बुझिने अक्षरमा लेख्नुहोस् भनेको छ होइन। अलिकति तल सर्यो यो। ल हामी आयौँ। त्यसपछि क नम्बरमा विज्ञापन नम्बर उतापट्टि छ लेख्ने, तपाईँको पद के हो लेख्ने, त्यहाँ हेर्ने विज्ञापनमा छ सेवा र समूह लेख्ने। अनि श्रेणीमा चाहिँ के हो लेख्ने, परीक्षा केन्द्र तपाईँ ठ्याक्कै थाहा छैन कहाँ हुन्छ भनेर अहिले त्यो लेख्नु परेन। त्यसपछि अनि तपाईँको उम्मेदवारको नाम देवनागरीमा नेपालीमा र अङ्ग्रेजीमा लेख्ने। स्थायी ठेगाना तपाईँको चाहिँ कुन प्रदेशमा हुनुहुन्छ होइन, यहाँ टिक लाउने अथवा यहाँ केही लेख्ने। अनि त्यसपछि अनि वार्ड नम्बर अनि टोल, इमेल ठेगाना र सम्पर्क नम्बर लेख्ने तपाईँको। त्यसपछि पत्रचार गर्ने ठेगाना है, पत्रचार गर्ने ठेगाना तपाईँ अहिले यो चाहिँ नागरिकता अनुसारको ठेगाना तपाईँ कहाँ बस्नु भएको छ यहाँ लेख्ने। अनि तपाईँको उम्मेदवारको चाहिँ बाबुको नाम, आमाको नाम, बाजेको नाम, पति पत्नीको पुरा नाम अनि यतापट्टि नागरिकता नम्बर पनि लेख्ने है। त्योभन्दा पहिला म हजुरलाई एउटा नोटिस गर्न चाहेँ है। तपाईँले चाहिँ मैले त यहाँलाई मेन पेजबाटै देखाएँ, तपाईँहरूले त भर्नुपर्ने हुन्छ। अब यसलाई डाउनलोड गर्नका निम्ति यो डाउनलोडको अप्सनमा जानुहोला। त्यसपछि डाउनलोड भनेको देख्नुभयो, यसमा टच गर्नुहोला। त्यसपछि तपाईँले कहाँ सेभ गर्ने हो फाइल, तपाईँको ल्यापटपको, कम्प्युटरको, त्यो त्यसको जस्तो डेस्कटपको एबिसी हुन्छ नि, त्यसको चाहिँ त्यहाँ त्यो क्लिक गरेर त्यसमा चाहिँ सेभ गर्नुहोला है। अनि तपाईँले भर्न मिल्छ, वर्डमा भर्न मिल्छ। त्यसपछि हामी यो विवाहितको निमित्त भनेका छौँ। तपाईँ विवाहित हुनुहुन्छ भने आफ्नो पत्नी पत्नीको नाम, नागरिकता नम्बर, पति हुनुहुन्छ भने पतिको नाम र पत्नी हुनुहुन्छ भने पत्नीको नाम, नागरिकता नम्बर, अनि तपाईँको चाहिँ नि यो चाहिँ तपाईँको जन्म मिति र हालको उमेर कति छ त्यो लेख्नु पर्यो है। यता उम्मेदवारको चाहिँ विवाहितको हकमा चाहिँ नि पति पत्नीको नाम र नागरिकता नम्बर, अनि उम्मेदवारको हक तपाईँको यता जन्म मिति अनि हालको उमेर, जन्म कति वर्ष हुनुभयो, यी इस्वीमा पनि लेख्नु पर्यो। त्यसपछि तपाईँको नागरिकता नम्बर, तपाईँको लिङ्ग, तपाईँको धर्म, तपाईँको मातृभाषा र तपाईँको हुलिया। हुलिया भनेको म कालो सेतो गहुँ गोरो यस्तो खत भएको के के भन्छन् नि त्यो है, तपाईँले चिन्ने। अनि शैक्षिक योग्यतामा चाहिँ एसएलसी वा सोसोरभन्दा माथिको भनेको छ, माथिकोबाट लेख्न सुरु गर्नुहोस्। माथिको भनेको टप लेभलको के छ, जस्तो तपाईँ मास्टर्स गर्नुभएको छ भने मास्टर्सको उत्तीर्ण गरेको परीक्षा, अध्ययन गरेको संस्था र देशको नाम होइन। जस्तो अध्ययन गरेको संस्था भनेको मानौ त्रिभुवन युनिभर्सिटी नेपाल, उत्तीर्ण गरेको परीक्षा एमए, परीक्षा उत्तीर्ण गरेको साल 2080, श्रेणी तह प्रथम द्वितीय के हो, कुल प्राप्ताङ्क कति थियो, जस्तो मानौ कुल प्राप्ताङ्क मास्टर्समा मानौ 400, अनि प्रमुख विषय के थियो जस्तो फाइनेन्स अकाउन्ट, त्यस्तै। त्यसपछि ब्याचलर्सको अनि इन्टरमिडिएटको एसएलसीको यसरी चाहिँ भर्नु होला। त्यसपछि अर्को कोलुममा तालिमको कुरा के छ, अब तालिम लिनु भएको छ भने तालिम लिने संस्थाको नाम र ठेगाना, प्रमाणपत्रको नाम र किसिम, तपाईँले लिएको तालिमको नाम के थियो, तालिम लिएको साल कहिले थियो, तालिमको अवधि कति थियो, एक हप्ता, दुई हप्ता, एक महिना, अनि विषय के थियो, के विषयमा तालिम लिनुभएको थियो त्यो लेख्नु होला। अनुभव बाहर, अनुभव छ भने चाहिँ लेख्नै पर्यो, अनुभव नभएका व्यक्तिहरू लेख्नै परेन। यदि अनुभव छ भने कार्यालयको नाम, त्यहाँ के पद थियो, सेवा समूह के हो, श्रेणी तह के हो, स्थायी अस्थायी करारमा केमा हुनुहुन्थ्यो तपाईँ त्यहाँ लेख्न पर्यो, कुन मितिदेखि काम गर्नुभएको थियो, कुन मितिसम्म गर्नुभयो र यो पदमा रहेको गरेका कामको विवरण, जस्तो मार्केटिङ हो कि कम्युनिकेसन हो कि फाइनेन्स अफिसर हो कि हुन्छ नि, के के कामहरू गर्नु पर्थ्यो त्यो कुराहरू चाहिँ एक दुई लाइनमा लेख्नु होला। अनि मैले सबै कुराहरू ठिक छ, पढेको छु, राम्रोसँग बुझेको छु भनेर दायाँ बायाँ ल्याप चलाउने, अनि यो दस्तखत गर्ने, मिति लेख्ने, अनि यसलाई तपाईँले प्रिन्ट आउट स्क्यान के भन्छ स्क्यान सिग्नेचर पनि गर्न सक्नुहुन्छ। त्यसपछि वित्तीय संस्थाको सम्बन्धित कर्मचारीले भर्ने कुरो हामीले भर्नु परेन। त्यसपछि हामी नम्बर 2 मा गयौँ। यो चाहिँ प्रवेशपत्र हो, माथि भरेको कुराहरू, नाम, विज्ञापन नम्बर के के छ यसमा पनि त्यसै गरी भर्ने, अनि यो छोडिदिने, हामीले के पनि गर्नु परेन। एउटा फोटो चाहिँ टाँस्नु पर्यो है, इलेक्ट्रोनिक फोटो। त्यसपछि उम्मेदवारले पालना गर्नुपर्ने नियमहरू भनेको छ, यो हेर्ने, पढ्ने, यो माथि कुरो एउटै हो, एउटा चाहिँ प्रति यो प्रवेशपत्र अर्गनाइजेसनले राख्छ, एउटा चाहिँ हामीलाई दिन्छ कि, दुइटै भर्नु पर्यो हामीले भर्ने बेलामा चाहिँ, ठिक छ। अनि यसलाई सेभ गर्ने, सेभ गरिसके पछाडि अगाडि हामीले हेरेको जुन इमेल एड्रेस छ, इमेल एड्रेसमा डकुमेन्ट चाहिँ पठाउने है। इमेल एड्रेस कुन हो त भन्नु होला भने यहाँ छ नि vacancy@diprobank.com.np मा तपाईँहरूले डकुमेन्ट चाहिँ पठाउने। आशा छ यो जानकारी प्रस्तुति हजुरलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।